सम्पूर्णमा नमस्कार। सर्वप्रथम त फागु पूर्णिमाको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसपालि फागुको रङभन्दा पनि चुनावको रङ बढी चढेको छ र यो सँगसँगै मध्यपूर्वको जुन युद्ध सुरु भएको छ त्यो युद्धमा ज्यान गुमाउनुभएका एकजना नेपाली दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँको परिचय खुल्न सकेको छैन अहिलेसम्म। उहाँप्रति हार्दिक संवेदना व्यक्त गर्दछु र युद्धग्रस्त देशहरूमा जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सुरक्षित रहनुहोला, सम्बन्धित देशले जारी गरेका नियमहरूलाई पालना गर्नुहोला। र अब यसपालिको मतदान गर्न जाँदा मतदाता परिचय पत्र छ भने त त्यसले काम गरिहाल्यो। यदि मतदाता नामावलीमा नाम छ र मतदाता परिचय पत्र छैन भने तपाईहरुले नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स, लाल पूर्जा अथवा पासपोर्ट यीमध्ये कुनै एउटाको सक्कल प्रति लिएर जानुहोला, मतदान गर्न पाइन्छ। र त्यसै गरी त्यो मतदान गर्ने दिनमा अझै छिटो र सजिलो होस् भन्नका लागि यसरी तपाईहरुले अघिल्लै दिन यो क्रम सङ्ख्या, तपाईको मतदाताको नाम भएको र पेज नम्बर लेखिएको एउटा यस्तो चिट अहिले विभिन्न वडाहरूको विभिन्न टोलहरूमा विभिन्न राजनीतिक दलका साथीहरू र स्वयंसेवक साथीहरूले चाहिँ यो बाँडिरहनु भएको छ, वितरण गरिरहनु भएको छ। अलिकति चासो राख्नुहोस्, यो भेटिहालिन्छ। कोही न कोही पक्कै पनि तपाईँहरूको वडामा पक्कै पनि कसै न कसैले यो बाँडिरहनु भएको हुनुपर्छ। खोजी गर्नुहोस् र यो भयो भने हामीले त्यहाँ धेरै समय खोजी गर्नु पर्दैन। हाम्रो लाइन चाहिँ कुन क्रम सङ्ख्याभित्र पर्छ भन्ने कुरा सम्पूर्ण जानकारी हुन्छ र छिटो हुन्छ। र त्यसै गरी अर्को एउटा के छ भने यसपालि केही मतदान केन्द्रहरू चाहिँ सरेका छन्। जस्तो म कैलाली क्षेत्र नम्बर 5 को वडा नम्बर 3 को जनता प्राविमा हुने जुन मतदान केन्द्र छ त्यहाँ मैले रेगुलर भोट हालिराखेको र यसपालि मेरै मतदान केन्द्र सरेको छ। अहिले तपाईँको मतदान केन्द्र सरेर वडा कार्यालयमा पुगेको छ र यसपालिको हामी वडा नम्बर 3 वासीले सबैले वडा कार्यालयमै भोट हाल्ने हो। त्यसैले तपाईँहरू पनि सबैले आफ्नो आफ्नो मतदान केन्द्रहरू सरेको छ कि यसमा अलिकति चनाखो रहनुहोला। सरेको जानकारी पाइएन र सरेको छ र पुरानै मतदान केन्द्रमा गयौँ भने त्यसपछि फेरि अलि लामो समय हिँड्नुपर्ने, अलिकति दिगदारी हुने हुनसक्छ। त्यसैले अलिकति चनाखो बनाऊ, आफ्नो मतदान केन्द्र सरेको छ कि भन्ने विषयमा पनि अलिकति सजग बनाऊ। र सम्पूर्णमा फेरि म अनुरोध गर्न चाहन्छु, सबैले मतदानमा सहभागी बनौँ र बदर मतको सङ्ख्या घटाउँ। आजलाई यति नै, धन्यवाद।